कति वर्ष पुग्नुभयो अरे बा? 90।
90।
चाँडो बिहा गर्नुभयो भनेपछि
चाँडो बिहे गरेँ।
सबै कन्ने कन्ने फेरि
कन्ने कन्ने जरा कन्नेहरू।
कसरी फकाउनुहुन्थ्यो? कसरी फकाउनुहुन्थ्यो?
खोइ कसरी हो कसरी भएस म
खै मैले त एउटा पनि गरेको छुइनँ त।
आजसम्म गर्नु भएको छैन?
अँ,
ए बाबारे, कति पुग्नु भयो त?
म पुगेँ नि 30 वर्ष।
ए 30 वर्षको नगरेको। मेरो पनि नातिहरू छ, एउटा छ 30 वर्ष पुगेको छ, अस्ति आएको थियो, यसपालि होइन म फेरि आउँदा बिहा गर्छु भनेर गएको छ, जापानमा छ।
हजुर।
त्यो 30 वर्ष ट्याक्कै पछि 30 पुगे बाजे भन्थ्यो। म अब 2 वर्षमा आउँछु, तिनीहरू माथि पाहाडै बस्छ चिन्तामै,
बाजेले हजुर,
माथि 2 नम्बर हाम्रो माथिको, यहाँ चाहिँ 1 नम्बर हो।
बाजेले चाहिँ अनि कति वर्षमा बिहा गर्नुभएको नि पहिलो बिहा?
पहिले म 17 वर्षमा गरेँ।
हजुर।
17देखि अलिक सानो सानो उहिलेको बिहा गर्ने चलन थियो। म ठुलो भइगयो, ऊ अलिक सानी नै रही। अनि अर्को झक्करी ल्याइहालेँ।
हजुर।
त्यसो गर्दा गर्दै छोरी पो हुँदो रहेछ भनेर झक्करी झक्करी ल्याउँदा ल्याउँदा 4वटा भइगयो।
कतिजना छोराछोरी भएका?
जम्मा 14जना मरेको छ त 20-22जना कति पुगे। जिउँदो चाहिँ 4 गुणको 14जना छ।
14जना अझै छन्।
8 भाइ 6 बहिनी छ।
बाको
छ नातिहरू 40जनामा 25जना नातिनी, 15जना नाति, पनाति 18जना पुग्यो।
ए बाको त गजब रहेछ त।
18जना पुग्यो अहिले।
बाको अनि नाम चाहिँ के पर्यो?
मेरो दुर्गा लाल।
दुर्गालाल राई। लाहुर जानु भएन अनि?
आज कति जानु बोलाएको थियो, दिए पो भागले गइएन बाबु, जानुपर्ने। यो पञ्चायत आइपुग्यो, बुढीहरू पनि आइपुग्यो।
प्रधानमन्त्री खानुभएको पञ्चायत पञ्चे
पञ्चायत चाहिँ खाइयो
हिँड्नुभएको
ए 2 वर्ष पञ्चायत, दुईचोटि पञ्चायत व्यवस्था पनि चलाउनु भयो
दुईचोटि चलाए पटल पञ्चायत दरियाबाट होइन नि,
त्यहाँदेखि
प्रधानमा।
माथि गाउँबाट,
किसान सङ्गठनको जिल्ला सभापति बन्नुभयो।
माथि छिन्ताङबाट।
हजुर।
छिन्ताङ गाविस छिन्ताङ गाउँ पञ्चायत थियो।
अब त हिँड्नै सक्दिनँ।
पहिले त खतरा पो हुनुहुँदो रहेछ त बा त।
मुखिया बा पनि थिएँ नि त। अब
घोडामा कुद्ने होला ढक ढक ढक।
घोडा पनि थियो मेरो। यो गाउँमा घोडाहरू कुराएन, छिन्ताङ देवीले घोडा कुराउनु हुँदैन भन्थ्यो। म चाहिँ यो लेक बेची कता कता डुल्नु पर्थ्यो, घोडा बिना भएन। त्यति बेला अर्को कुरा थिएन, अनि ल्याएन घोडा।
हजुर। ढक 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 घोडा चढेर।
जान्थे घर, कोही उता राख्थे बाटोले एकतिर, कोही यहाँ।
हजुर।
अनि उता गएँ मजा गरेँ, यता आएँ मजा गरेँ, तिनवटा गएँ, सँगै गएँ। अब त्यही एउटा छ।
अनि छोराछोरी चाहिँ कता छन् नि छोराहरू चाहिँ?
छोराहरू 3 भाइ माथि 2 नम्बरमा त्यही छिन्ताङमा त्यही।
छिन्ताङमै।
तपाईँ आउनुभएको त्यहाँ आज कुन बाटो आउनुभयो अहिले?
हामी त यता ऊबाट आएको घङ्गरूतिरबाट, हङ्गुवाबाट।
ए आउबाट झर्नु पञ्चकानेबाट, पिप्ले डाँडाबाट,
हजुर। त्यहाँ सेती चोकबाट।
सेतीचोकबाट अरूतिर आउनु पर्थ्यो।
हजुर।
अरू अर्को पनि बाटो थियो नि, किन उता काम थियो?
उता उता सफाइटार साप्टिङटारतिरबाट आएको काम गर्दै गर्दै।
ए अनि माथि छ घरहरू 2 नम्बर वार्डमा स्कुल, ए ऊ त्यहाँ परतिर हुनै छ त। म त खान्न,
खानु न खानु।
म खान्न नै। म इङ्ग्लिसमा त्यो कार्यालय त्यहीँ छ।
यता
यो त्यो आधी र खुट्टाको आधी
हजुर बोजे तपाईँ खानु ने? ऊ देवाले हो छोराले किन्ने।
भनेपछि बाजे अनि अहिलेसम्म रोकसोक छैन?
रोग एउटा छ सुगर।
हजुर।
सुगरले सताएको छ भने साह्रो सताउँछ, सताएको छैन। यो 80 सालदेखि सुगर आइलाग्यो र अहिले त्यही सुगर छ, दबाई खाँदैछु नि। बारो चाहिँ बारेको छुइनँ साह्रै। दबाई चाहिँ दिन सुगरको दबाई खाइरहेको छु दिनको दिन।
ए
सुगर छ एउटा,
अरू केही छैन?
अरू त छैन नै होला।
जाँड रक्सी चाहिँ खानुहुन्छ कि हुन्न नि?
खान्छु भनौँ न, रक्सी चाहिँ खान्न, जाँड साँड त खान्छु।
जाँड चाहिँ खाँदै हुनुहुन्छ अझै अनि?
अनि बिहार धेर खाएँ, बिहार जोर खाएँ, खान्छु।
हजुर।
छैन हिजो अहिले खाएको छुइनँ, तर खान्छु।
केटो चाहिँ उताबाट ल्याउनु भएको?
उता हामीसँगै आएको।
कहाँबाट त?
उता चौबिसेको।
ए लिम्बू हो?
मगर।
तपाईँ पनि मगर?
म त राई।
ए राई हो?
भोजपुरको राई।
भोजपुरे राई।
हजुर।
अनि कुलुङ?
होइन, म बान्ताबै हो।
होइन, कुलुङ गाउँ चाहिँ कुलुङ कि के हो?
यता दिङ्ला।
दिङ्ला?
हजुर।
भोजविक्रम कुमार?
भोज विक्रमकोदेखि मुनि, साम्पाङदेखि मुनि।
अलि मुनि।
चिन्नुहुन्छ?
सम्झीमा भएको छ हौ।
हो र?
भोजविक्रम त
ए, को ल्याएको छ नि यता?
हामीलाई भतिजो ऊ त्यो भानु भन्ने हिजो चिनाजाना हुनुपर्ने भानु राई एउटा यहाँ छ नि। उसको त्यो फ्याक्ट्री हो, उसको बिस्कुटको थियो, जम्मै मरियो।
हजुर।
उसको फ्याक्ट्रीको मिस्त्रीहरू त्यहाँदेखि उसले मिस्त्री जुटाउनै सकेको छैन, घर धरानमा पनि छ उनीहरूको।
ए
अनि त्यसको काका कान्छाले न्यायाधीश हो, अनि न्यायाधीश त्यो हाम्रो भतिजो एकदम स्वयं दाइको छोरो कान्छोले उसको छोरी ल्याएको छ भोजविक्रमको।
ए ए ए
साङपाङमा।
हजुर, त्यहाँदेखि मेरो अलिक मुनि पर्छ।
ए मुनि एक भाइ मात्रै छोरो छ विक्रमको। तर भोजविक्रमले खसिसक्यो। मैले काठमाडौँमा एक दुईचोटि भेटेको थिएँ, त्यहाँदेखि उसको दाजु त्यहाँ थियो नि कुमार मन्त्री पनि भयो नि धरानमा।
हजुर।
अहिले छ नि कुमार त, कहाँ खसेको छ र? के खस्यो?
खोइ कुमार थाहा भएन बा, भोजविक्रम चाहिँ खसिसके।
ए भानु भोजविक्रमले खसिसक्यो, मलाई थाहा छ नि, घुमेको उसँग। तर त्यति बेला सम्झी भएको थिएन।
हजुर।
ऊ जिसिनी थियो, ऊ जिसिनीमा काम गर्थे।
हजुर।
अनि म त्यहाँ गएको बस्थेँ बागबजारमा डेरा। त्यो पनि कहाँबाट आइपुग्यो। अनि त्यहाँ चिनाजाना गऱ्यो, त्यो सँगै कहाँसम्म गयौँ पनि। अनि ऊ पनि आइपुगे तपाईँहरूको सङ्खुवासभाको संसद नि शङ्कर। अनि शङ्करसँग हामी परतिर गयौँ न्यु रोडतिर। के बस भनेको बेग्लै रहेछ। अब यी अब हिँड्नु सक्यो, फर्केर उठेर जानु त सक्ने परिहाल्यो के अब पर बसेको हुन्छ।
हजुर हजुर। यस्तै हो बा, यस्तै हो।
अनि गाउँतिर गयो, भर्खर झरेको माथिबाट एउटा छोरा र 8 भाइ छ, 3 भाइ त्यहाँ छ माथि 2 नम्बरमा, 2 भाइ के अघि नै भनिहाल्नु भयो नि, ठुलो मेघे सानो मेघे, यही 2 भाइ यहाँ भयो, एक भाइ धरानमा छ मङ्गलबारेमा, एक भाइ जेठो सबभन्दा अलिअलि पहिले खेती किनेको थियो मधेसतिर कालो बजार भन्नेमा, अहिले उतै बसे।
हजुर। हजुर।
उसको छोराहरू अहिले जागिरै छ अदालतमा। एक भाइ उदयपुरमा छ, कान्छी बुढी उदयपुरबाट ल्याएको थिएँ।
हजुर।
अनि उदयपुरबाट
ए
अहिले ठुलो दोकान खोलेर त्यो छोरो यसो रात दिन गर्छ, रङ्गमहल भन्ने ठाउँमा बसेको छ।
सबै वरिपरि जताततै रहेछ।
सबै टुङ्गो लागेको छैन।
हजुर।
अब म केही छैन, मलाई मर्दाखेरि यसो दागबत्ती दिनु भेला हुनु मात्रै पर्छ। अब त्यो अलिअलि भएको भन्दा टुन्दै सबै सकिएको।
हजुर। ए
बारेर उनीहरू म बाँड्नु पर्दैन, यहाँ बाबा ल मर्दैन। छोराहरूले छ जागिर खाएर एउटा भर्खर पेन्सिङमा निक्लेको छ। ऊ अब अर्को मिलाइहाल्छ नि के।
हजुर हजुर।
यो कुरा यसरी हुन्छ, यति यति यसो गर्नुपर्छ बाउ, चुप लागि बस है बाउ, खाने पिने बस, के चाहियो भन्नु भन्छ, त्यो माथि बस्छ।
ढुक्क छ बालाई।
ढुक्क छ, त्यो मूल घर उसँगै बस्छु माथि।
जता जता गए पनि भयो।
भयो, यहीँ पठाइदिन्छ बाहेक अब म उहाँ चाहियो भने पितृ सबै आफै गर्छु नि। अनि उहीँ पितृहरू वहीँ छ माथि गाउँमै।
कुलपित्रा। हजुर।
अनि केही चाह पऱ्यो भने उसले खुल्लै एउटा नाति आउँछ लिनु, ऊ त्यहाँ चढाउँछ, त्यहाँबाट ट्याक्कै आँगनमै पुऱ्याउँछ उहाँ। अनि त्यहाँ यसो लान्छ, अनि के के गर्नुपर्छ गऱ्यो, खायो, बस्यो। अनि तपाईँहरू जस्तो भेला हुन्छ गफ गऱ्यो। ठुलो गाउँ, तपाईँ त्यो पञ्चकानेदेखि यता आउनुपर्छ, पञ्चकानेबाट उता सेती चोकतिर जानुभयो, त्यो पनि छ थाहा।
हजुर।
सेती चोकतिर उता उताबाट सबै धाम डुल्दै आउनुभयो।
हजुर हजुर बा,
हाम्रो पनि उता धामतिरको हो यो, 1 नम्बर वार्डमा हो यो परेको।
त्यही त यस्तै छ।
उहाँ चाहिँ 2 नम्बर पर्छ हाम्रो माथिको चाहिँ।
बा त्यो
यो चाहिँ परेको कुरा हो 20-22 साल,
तपाईँको आमाले राजालाई मुढा बोकाएको।
20 सालतिरको कुरा हो, 20-21 सालतिरको कुरा हो होइन। महेन्द्र सरकार एकजना सहरी भयो, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरबाट यो लेगुवा टरेर हिलेबाट धनकुटा आउनुभयो 20 सालमा। त्यति बेला आमै अब यस्तो त्यस्तो यता होइन त, आमै त सरकार जो छ भने बात मार्नु सक्ने थियो नि त। अब अलिक बिरामी भएर भाइ दुई भाइ छु, जेठा दाइ मेरा त्यही भानुको साके बाजे जेठा, त्यो क्षेत्रीय भएर त्यसले खायो पञ्चायत, तकमाल सरकारले दियो त्यसलाई पनि। अनि ती र म दुईजना भयो। अलिकति आमै बिरामी हुनुभयो सरकार साहब बादमा, त्यसै पनि ठेल्दै पुऱ्यायो, उसको नाम निक्लिगयो। निक्लेपछि ठेल्दै पुगेपछि आमै र के के बात माऱ्यो राजासँग। अब उहाँ राजा निस्केर उहाँ पुऱ्यायो। आमै फेरि नराख्ने नि, अब यसरी सरकार यसरी गर्नुपर्छ, यसरी राज्य चलाउनुपर्छ, यस्तो शास्त्र त बाहुनहरूले सक्ने होइन त आमैलाई। आमै भनेपछि त पुराण भन्नु परेपछि अब मझिने आमै कथा सुन्नु बस्यो भनेपछि त उनले त ठर्का मन, एउटा अक्षर छोड्यो भने पनि उसले भनिहाल्थ्यो, त्यो बाजे त्यहाँ अक्षर छोडियो, त्यो यसो भनेको यसो भन्छ त, किन त्यो यसो भन्नुभयो भनेपछि उनीहरूलाई टर्क भएर भन्नुपर्ने।
हजुर।
त्यसो गरेर त्यहाँ के के भने अनि आएपछि तकमा उ गरिहाल्यो। अनि सूर्यहरूले आयो तकमा उ गरिहाले।
अनि राजालाई मुढा बोकाएको चाहिँ कहाँनिर?
त्यहाँ त यहाँ छोरालाई त हो, त्यसले महेन्द्रलाई होइन गेन्द्रलाई हो। यता आउँदा यहाँ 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 थियो त्यो चारघाट भन्ने यहाँ थियो नि, त्यो अरू थियो तम्बुर थियो सबै मझिने आमैको थियो नि त।
हजुर।
मझिने आमैले यहाँनिर मान्छे त यहाँनिर ल्याएको बाटो खुनाउँथ्यो। यी स्कुलहरू सबै स्थापित उसैले गरेको 8 सालमा जम्मै। पैसा भन्ने त उसले त कमाएको त त्यो बाहुन र त्यो बाटो जो जसले पनि पैसा छैन कम्ती ए उसो त खोइ हेर्ने मान्छे त अब मरिसके छ अलिअलि आमैको कामकाज चलाएको। अनि यहाँ आएपछि उसको के थियो, परबाट उसको नाउँ थियो अरुणमा मलाहा नाउ, त्यहाँबाट तारेर यही पैसा उठाउँथे बुढी मान्छेले। यताको पर अहिले तपाईँ बसेपछि पुल, त्यहाँ नाउ थियो, पुलहरू थिएन नि, सबै मझिने आमैको हक डकको सबै थियो। उहाँ पनि नाउ माझीहरू थियो, उहाँ पनि तारेर यहाँ पठाइदिनु पर्थ्यो। त्यस कारणले यहाँ सिस्टम के थियो भने पैसा छैन हजुर भन्ने खाललाई यहाँ तल बुढा थुपार्नु लाउँथ्यो घरतिरमा नि, त्यो चच्चो ल्याउनु पर्ने नि, यस्तो सक्नु भन्ने कुरा थिएन। अनि त्यहाँनिर त्यो त्यहाँ छ बुढा टिपेर ले, अब अरू आगो ताप्छ के गर्छ भने गयो, त्यो ल्याइदियो भने ल कतिजना भने यतिजना भने उसले टार्नु दिन्थ्यो। त्यस्तै सरकारले पनि कहाँ सुनेको, लुखुर लुखुर आएछ। त्यहाँदेखि पैसा उसले अब पैसा भनिहाल्यो लेख्थ्यो, अब कलम कापी ऊ आफै बोक्थे, आफै लेख्थे, आफै गर्थे। अनि त्यहाँदेखि पहिले तमाखु खान्थे, त्यो तमाखु छोडे, त्यहाँ लेख्दै बस्थेँ। अनि त्यहाँदेखि ल पैसा छैन भनेछ, आमै पैसा छैन मसँग त भनेछ। ऊ त्यहाँ छ बुढा लिएर आएछ नानी भनेछ, ऊ पनि खुरुखुरु गएछ ल्याएछ र यहाँ ल्याइदिए आमै ल भनेर ल यो रिक्सा लैजा त्यहाँ टारिन्छ भनेर दिइपठाएछ। अनि म सरकार म त उता भनेको कसले ल्याएछ फेरि। अनि पहिलासम्म खेऱ्यो अरे, त्यो डाँडा काटिहाल्यो। अनि भइगयो। अनि त्यहाँदेखि आमैको यहाँ हक सबै राजाले खोजिदियो भन्थ्यो नि, के भन्थ्यो र अब त के भनेर ठाउँमा दिए मझिने आमै भन्थे। त्यही
हजुर, त्यस्तो थियो भनेपछि जमाना।
जमाना उसकोमा चलायो काम पनि अहिले सबै छेती बाहुन जस्तै गरिदियौँ आमैलाई।
हजुर।
बाटा अगाडि खस्नु भएको लाउरे मान्छे हो, मलाई पनि लाउरे कति तानेको नि, ऊ अहिले लाउरे भयो नि, अब त्यही भानुको भाइ भएको छ युके लाउरे, अहिले युकेमै छ ऊ, उतै।